के छ मेरो डेस्कटप सेयर भएको छ?
गाडी चलेको सर बहुत।
अब गाडी अब के गर्नु नसक्ने हेर, यो हाइवेमा भएपछि अब ब्याकग्राउन्डमा गाडी चल्छ, रोक्न नसकिने। म यता अझै यता बाहिरपट्टि आएरै बसेको छु। अब एडजस्ट गर है अलिअलि चाहिँ। के छ मेरो स्क्रिन
हुन्छ सर।
कता हो सर हजुरको घर?
सेयर भएको छ कि नै? मेरो घर बुटोल हो।
लकडाउन छैन र सर?
लकडाउन भए पनि महेन्द्र हाइवेमा त गाडी चलेको चलेछ नि। घर चाहिँ बुटोल पऱ्यो।
त्यही भएर होला सर।
त्यो यो महेन्द्र हाइवेमा चाहिँ गाडी चल्या चलै छ कि सुरुबाटै। अहिले त बरु अलिअलि खुकुलो भयो, तर यहाँ खुकुलो नहुँदा पनि चलिरहेको हुन्छ कि।
सर बुटोल कुन ठाउँ?
बुटोल मेरो मिलन चोक हो, एउटा चाहिँ यता रूपन्देहीमा सैना मैना भन्ने नगरपालिकामा, कहिले उता हुन्छ कहिले यता हुन्छ।
हो सर, म त्यहीँ हो।
ल निराज भूषाल होइन,
हजुर सर, सालझन्डी।
ल मेरो यहाँ रानी बगिया पनि हो अनि बुटोल मिलन चोक पनि है। ल
हुन्छ।
स्क्रिन सेयर भएको छ मेरो?
भइरहेको सर।
हस् सर।
ल है त, लास्ट क्लासमा चाहिँ हामीले यसबाट चाहिँ के गरेका थियौँ त भन्दा यसरी हामीलाई फर बेरिङ दिएको हुन्छ अनि त्यसपछि हामीले 180 को रिलेसनसिपले चाहिँ त्यसको चाहिँ ब्याक बेरिङ निकालेका थियौँ। अनि ब्याक बेरिङ निकालेर के गरेका थियौँ त इन्टरनल एङ्गल निकालेका थियौँ। अनि यतिखेर चाहिँ हामीले डाइरेक्टली इन्टरनल एङ्गल मेजर नगरेर किन फर बेरिङ र ब्याक बेरिङको रिलेसनले भन्दा त्यतिखेरको बेलामा चाहिँ हामीसँग जुन बेलासँग हामीसँग इन्टरनल एङ्गल अथवा हरिजेन्टल एङ्गल मेजरमेन्ट गर्ने इन्स्ट्रुमेन्ट अथवा थियोडोलाइट थिएन, त्योभन्दा अगाडि आएको इन्स्ट्रुमेन्ट कम्पास थियो, त्यसको आधारमा चाहिँ हामीले नर्थको रेस्पेक्टमा हामीले बेरिङ नाप्ने हुनाले चाहिँ त्यतिखेर पहिला बेरिङ नापिन्थ्यो अनि बल्ल के गरिन्थ्यो त इन्टरनल एङ्गल निकालिन्थ्यो भने अब अहिलेको करेन्ट सिनेरियोमा हेर्दा चाहिँ के छ त भन्दा करेन्ट सिनेरियोमा हेर्दा के छ भन्दा पनि के हामीसँग इन्स्ट्रुमेन्ट चाहिँ यस्तो आइसकेको छ कि डाइरेक्टली मेजरमेन्ट गर्न सकियोस्। भनेको मतलब इन्टरनल एङ्गल र लेन्थ मेजरमेन्ट गरेर के गर्ने हो त एउटा कोअर्डिनेट अथवा एउटा कन्ट्रोल पोइन्ट जसको हामीलाई एक्स वाइ जेड थाहा हुन्छ त्यसलाई अर्को ठाउँमा ट्रान्सफर गर्ने हो। जुन हाम्रो जियोमेट्रिक्सको प्रिन्सिपल भने पनि त्यही अथवा जियोमेट्रिक्सको टास्क भने पनि त्यही हो नि त। अर्थको सर्फेसमा भएको अथवा अर्थको सर्फेसभन्दा बाहिर पनि हुनसक्छ, त्यो भएको फिजिकल अब्जेक्टहरू जुनसुकै हुनसक्छ डिटेलहरू, त्यसको चाहिँ हामीले के ल्याउने त स्पासियल इन्फर्मेसन। स्पासियल इन्फर्मेसन भनेको के हो त त्यसको एक्स वाइ जेड हो है, डिटेल हो। जुन एट्रिब्युटमा पनि के गर्छ त एट्रिब्युटले चाहिँ त्यो के हो, हाउस हो कि अब रोड हो कि के हो भनेर चाहिँ त्यो नन स्पासियल डाटा त्यसरी रिप्रेजेन्ट गरिन्छ भने स्पासियल भनेको चाहिँ त्यसको चाहिँ लोकेसन दिएर अथवा त्यसको एक्स वाइ जेड चाहिँ दिएर के गरिन्छ त त्यसलाई हामीले रिप्रेजेन्ट गरिन्छ है त। जेमा पनि रिप्रेजेन्ट गर्न सकिन्छ, हामीले सफ्ट कपीमा रिप्रेजेन्ट गर्न सकिन्छ, हार्ड कपीमा रिप्रेजेन्ट गरिन्छ, अथवा हामीलाई आवश्यकता परे अनुसारको विभिन्न म्यापहरू बनाएर पनि हामीले के गर्न सकिन्छ त त्यसलाई रिप्रेजेन्ट गर्न सकिन्छ है त। त्यो हिसाबले हामीसँग जुन बेला थियोडोलाइट थिएन त्यो बेला के भयो त हामीले यसरी कम्पासको हेल्पले चाहिँ हामीले के गर्दा रहेछौँ त सर्वे गर्दा रहेछौँ। अब यसपछि जब हामीसँग थियोडोलाइट भयो, थियोडोलाइटको जब इन्ट्रोड्युस भयो त्यसपछि हामीले के गर्न लाग्यो त इन्टरनल एङ्गलहरू मेजरमेन्ट गरेर हामीले के गर्न लाग्यो त आफ्नो टास्कलाई अगाडि बढाउने काम गरियो। भनेको मतलब अब तिमीले पछि बिस्तारै थाहा पाउँछौ कि अब कम्पास सर्वे हुँदाहुँदै किन इन्टरनल एङ्गल मेजरमेन्ट गर्न परेको थियो त नि। हामीले कम्पास सर्वेबाटै हाम्रो इन्टरनल एङ्गल जुन यो फर्मुला जुन फर बेरिङ अफ के अरे नेक्स्ट लाइन भनेको चाहिँ fore bearing of previous line minus back sorry fore bearing of next line minus back bearing of previous line भनेर इन्टरनल एङ्गल किन निकाल्न परेको थियो त नि भन्ने कुराहरू चाहिँ अब यसपछि बिस्तारै आउँछ है त। अब यो एउटा टाइपको प्याटर्नको न्युमेरिकल भयो। अनि त्यसपछि मैले तिमीलाई के गरेको थिएँ, यो दिएको थिएँ भनेको
सर स्लाइड सेयर भएन।
स्लाइड सेयर भएको होइन,
स्क्रिन सेयर नै भएको छ सर अहिलेसम्म।
ए पर्ख है भयो।
भयो सर।
ल हेर है त, अब मैले तिमीहरू लास्ट क्लासमा चाहिँ यो क्वेसन दिएर यसको चाहिँ तिमीहरूले के गर भनेको थिएँ त, यसलाई मैले होल सर्कल बेरिङमा कन्भर्ट गर भनेको थिएँ है त। अब यो क्वेसनलाई हेर कि पहिले पहिले के भनेछ क्वेसनले हेर त, the bearing observe in the traversing with a compass at a place where local attraction was suspected are given below भनेर लाइन एबी, बिसी, सिडी र डिए दिएको छ। अनि तिम्रो एबाट स्टार्ट भएर एमै गएर इन्ड भएको छ भने चाहिँ अफकोर्स यो के भयो त एउटा क्लोज ट्राभर्स हो भन्ने कुरा बुझ्यौ। ट्राभर्स भनेको के हो भन्ने कुरा पनि बुझ्यौ, एउटा कन्ट्रोल पोइन्टहरूको एउटा फ्रेमवर्क हो अथवा एउटा फ्रेमवर्क हो जसको के हुन्छ त जुन कसरी बनेको हुन्छ त कन्ट्रोल पोइन्टहरूले गर्दा बनेको हुन्छ है त।
अनि त्यसपछि के गरेको छ त भन्दा त्यो ठाउँहरूको फर बेरिङ दिएको छ त्यो लाइनहरूको। अनि त्यसपछि के दिएको छ त ब्याक बेरिङ पनि दिएको छ, प्रत्येक लाइनको ब्याक बेरिङ दिएको छ। अनि के भनेको छ त भन्दा at what station do you suspect local attraction भनेको छ, कुन कुन स्टेसनमा चाहिँ लोकल एट्र्याक्सन छ, find the corrected bearing of the lines. अब पहिला यो क्वेसनले भनेको भन्दा अथवा यसलाई सल्युसन गर्नुभन्दा पहिला यहाँ नयाँ कुरा के देख्यौ त तिमीले भन्दा लोकल एट्र्याक्सन भन्ने देख्यौ, अरू चाहिँ नयाँ देखेका छैनौ। किन भन्दा लाइन दिएको छ, फर बेरिङ र ब्याक बेरिङ दिएको छ, बेरिङहरूलाई चाहिँ क्वाड्रेन्टल बेरिङ अथवा क्युबीमा दिएको छ है। अब यसमा नयाँ भनेको लोकल एट्र्याक्सन भनेको, लोकल एट्र्याक्सन भनेको के हो त भन्दा तिम्रो कम्पास तिमीले युज गर्छौ नि त, तिमीले कम्पास युज गर्ने भइसकेपछि तिमीले आफैले कम्पास युज गर्दा सानो बच्चाहरूमा कम्पास युज गर्दाखेरि पनि त्यो कम्पासको चाहिँ नेगेटिभ भयो भने एट्र्याक्ट हुन्छ, त्यसपछि आफ्नो के अरे सरी के अरे अपोजिट पोल भयो भने एट्र्याक्ट हुन्छ, एउटै पोल भयो भने रिफ्लेक्ट हुन्छ भने त्यो तिमीले त रिपेल हुन्छ भन्ने कुरा त तिमीले आफ्नो कम्पास युज गर्दा थाहा पाएका छौ। अनि त्यसपछि अहिले पनि तिमीसित भएको मोबाइलमा भएको क्याम्पस के अरे सरी कम्पासलाई हेर्दा गर्दाखेरि तिमी कुनै पनि एउटा म्याग्नेटको नजिक जाऊ अथवा तिमी इलेक्ट्रिसिटी पोल जहाँ चाहिँ तिम्रो विद्युत चुहावट भइरहेको छ त्यहाँनिर नजिक गयो भने त्यो कम्पास चाहिँ एकदम हाइली सेन्सिटिभ हुन्छ के, भन्न खोजेको कि राइटतिर कि लेफ्टतिर डिफ्लेक्ट भइरहेको हुन्छ, एउटा कन्सटेन्ट पोजिसनमा बस्दैन के। भनेको मतलब अर्थमा बसेर कुनै पनि अब्जेक्टको बेरिङ मेजरमेन्ट गर्दै गर्दाखेरि त्यसले जुन रिफरेन्स लाइनलाई नर्थ मान्न पर्ने हो नि त्यो लाइनलाई चाहिँ के गरिरहेको हुँदैन त, नर्थ रिप्रेजेन्ट गरिरहेको हुँदैन। भनेको मतलब कम्पासले जुन नर्थमासँग एक्ज्याक्टली नर्थ पोइन्ट कन्साइड गर्न पर्ने थियो त्यो पोइन्ट कन्साइड भइरहेको हुँदैन। केले गर्दा भन्दा अर्थमा भएको के अरे म्याग्नेटिक मेटेरियलहरूले गर्दा के, जस्तै इलेक्ट्रिक पोल हुन सक्यो। अनि त्यसपछि तिमी नर्थको नजिक गएका छौ भने त्यो अझै बढी फ्लक्चुएसन हुन्छ। अनि त्यसपछि तिमी चाहिँ केही म्याग्नेटिकहरू अरू कुनै अब्जेक्टहरू छ भने चाहिँ मेटलहरू छ भने पनि के हुन्छ त त्यसलाई असर गरिरहेको हुन्छ कि कम्पासलाई। त्यही भएर त्यसले के गर्छ त एक ठाउँमा एउटा बेरिङ नापेको हुन्छ, अर्को ठाउँमा जाँदा अर्को बेरिङ नापेको हुन्छ। भनेको मतलब एउटै कम्पासले पनि के हुन्छ त भन्दा तिम्रो ठाउँ ठाउँमा बसेर बेरिङ नाप्दाखेरि के हुन्छ त फरक फरक डाटा दिइरहेको हुन्छ। किन भन्दा त्यहाँ नजिकै भएको लोकल मेटेरियलहरूले गर्दा जुन म्याग्नेटिकहरू हुन्छ नि, म्याग्नेटिक अब्जेक्टहरू, त्यसले गर्दा के हुन्छ त भन्दा त्यो नर्थ पोइन्टलाई चाहिँ के गरिरहेको हुन्छ त आफूतिर एट्र्याक्ट गरिरहेको हुन्छ अथवा रिपेल गरिरहेको हुन्छ के। त्यसले गर्दा उसले गर्ने मेजरमेन्ट भनेको एक्ज्याक्ट मेजरमेन्ट दिइरहेको हुँदैन। त्यसले गर्दा आउने भनेको इरर भनेको के हो त भन्दा यही लोकल एट्र्याक्सनले गर्दा आउने इरर भनेकोलाई चाहिँ हामीले यसमा कम्पासमा चाहिँ इरर भनेर चाहिँ हामीले पढिन्छ है त। बेरिङमा आउने इरर चाहिँ म्याग्नेटिक मेटेरियलले गर्दा आउँछ हो। त्यो म्याग्नेटिक मेटेरियलले गर्दा जुन जुन स्टेसनमा चाहिँ के अरे भ्यालुहरू फरक परिरहेको छ नि त्यो भनेको चाहिँ लोकल एट्र्याक्सन हो। भनेको लोकल्ली एभाइलेबल भएका म्याग्नेटहरूले गर्दा, जस्तै तिमी जुन ठाउँमा सर्वे गर्दैछौ त्यसको वरिपरि इलेक्ट्रिक पोलहरू हुनसक्छ नि अथवा कम्पासको मेटलहरू हुनसक्छ नि, त्यसले गर्दा त्यो बेरिङमा पर्ने नेगेटिभ असर भनेको अथवा बेरिङमा आउने इररलाई भनेको चाहिँ के भनिन्छ त हामीले कम्पास सर्वेमा इरर भनिन्छ, जुन भनेको लोकल एट्र्याक्सन हो है त यो। अब यसमा चाहिँ इरर छ, करेक्टेड बेरिङ निकाल भनेको छ। भनेको मतलब यिनीहरूमा इरर छ, कसरी इरर छ भन्ने कुरा कसरी थाहा पाउने त भन्दा पहिला तिमीले, अब मैले भनिरहेको छु, पहिला क्युबीमा दिएको छ भने जुनसुकै न्युमेरिकल गर्दा पनि त्यसलाई तिमीले होल सर्कल बेरिङमा लिएर जानु पर्यो। भनेको पहिला यो हेर त सेकेन्ड टेबल हेर, यो कलरफुल टेबल हेर त, एबी बिसी सिडी र डिए छ। अनि दिएको क्वेसनमै दिएको न्युमेरिकललाई तिमीले के गर्न पर्यो त, अब यो साउथ इस्टमा छ अनि यो नर्थ वेस्टमा छ, यसलाई 360बाट घटाउनु पर्यो। साउथ इस्टमा छ भने 180बाट, अनि त्यसपछि साउथ इस्टमै छ भने 180बाट घटाउँदै तिमीले के गर्न पर्यो त, यसलाई तिमीले दुइटैलाई यो फरवर्ड बेरिङ पनि ब्याक बेरिङलाई पनि केमा लानु पर्यो त, पहिला यो डब्लुसिबीमा अथवा होल सर्कल बेरिङमा लिएर जान पर्यो। अब होल सर्कल बेरिङमा लिएर गइसकेपछि अब तिमीलाई त यो फ्रेमवर्क अथवा यो तिमीलाई यो के अरे ट्राभर्स बनाउन त अथवा तिमीलाई यो ड्रोइङ गर्न त गाह्रो हुँदैन नि। यसपछि ड्रोइङ गर, किनकि ड्रोइङ गरिसकेपछि धेरै कन्सेप्ट आउँछ के। भनेको यो एङ्गल योभन्दा बढी हुन्छ, यो एङ्गल योभन्दा थोरै हुन्छ भन्ने कुरा तिमीले त गर्दै गर्दाखेरि पनि, जस्तै यो एङ्गल त तिम्रो अब 100 अथवा तिम्रो 180 को नजिक त जान सकेन, किनकि टोटल एङ्गल 180 भनेपछि यति एङ्गल त तिम्रो 70 80 अथवा 90 को एराउन्डमा आउनु पर्यो भने तिमीलाई त एउटा बेसिक कन्सेप्ट त हुन्छ नि दिमागमा। अथवा तिमीले न्युमेरिकल गर्दै गर्दा तिम्रो भ्यालु 170 अथवा 200तिर आयो नि, यो मेरो चाहिँ न्युमेरिकल चाहिँ मिस्टेक भयो, मैले मिस्टेक गरेँ कहाँनिर भन्ने कुरा थाहा पाउँछु नि। त्यो हिसाबले चाहिँ के गर त भन्दा यदि तिमीलाई पुरै कम्प्लिट ट्राभर्सको फर बेरिङ र ब्याक बेरिङ दिएको छ भने है कम्प्लिट ट्राभर्सको तिमीले के गर त भन्दा पहिला ट्राभर्स ड्र गर। अब तिमीलाई ट्राभर्स ड्र गर्न त आउँछ, जस्तै एबी लाइनको हेर त, एबी लाइनको के छ त भन्दा फर बेरिङ भनेको चाहिँ हाम्रो बेरिङ अथवा एजुमुथ भनेको अथवा फर बेरिङ भनेको त्यो मात्र भन्यो भने हामीले के बुझिन्छ त भन्दा नर्थसँग बनाएको एङ्गल, एउटा रिप्रेजेन्ट गरेको छैन भने, भनेको मतलब ट्रु नर्थ पनि भनेको छैन, म्याग्नेटिक नर्थ पनि भनेको छैन, अथवा तिमीलाई ग्रिड पनि भनेको छैन, आर्बिट्रेरी पनि भनेको छैन भनेपछि हामीले भर्टिकल लाइनलाई नर्थ मान्छौँ, नर्थ रिप्रेजेन्ट गर्छ भनेको छु मैले। त्यससँग बनाएको हरिजेन्टल एङ्गल भनेको यसलाई तिमीले माथि टप भ्यूबाट हेर्दाखेरि हरिजेन्टल हेर, अब तिम्रो आफ्नो ल्यापटपमा अथवा तिम्रो स्क्रिनमा चाहिँ यसरी भर्टिकल हेर्दा भर्टिकल देखाउला, त्यसलाई भर्टिकल पढ्ने होइन, त्यसलाई प्लान तरिकाले हेर, माथिबाट हेरेर बढाइले हेर्दाखेरि चाहिँ त्यसलाई हरिजेन्टल एङ्गल पढ कि। भनेको मतलब यसलाई जस्तै कापीलाई तिमीले माथिबाट हेर्दा चाहिँ त्यो हरिजेन्टल एङ्गल भयो, त्यसलाई फेरि भर्टिकल राखेर हेर्दा भर्टिकल एङ्गल, त्यो भर्टिकल एङ्गल त्यो हरिजेन्टल एङ्गल होइन है, त्यसमा नझुकिनु, त्यो सबै हरिजेन्टल एङ्गल हो। यसलाई नर्थको रिप्रेजेन्टमा बनाएको भनेको यससँग बनाएको, यो ब्ल्याकसँग, ब्ल्याक लाइनसँग बनाएको। मेरो माउस देखिएछ नि क्रसर?
देखिएछ सर।
ल, यो यससँग बनाएको एङ्गल भनेको 134 हो। यसरी तिमीले के गर्दै जान सक्छौ त भन्दा, अनि बिसी भनेको 120, यसरी तिम्रो अब यो 90 स्ट्रेट भएको भए 90 हुन्थ्यो, यो 90 भन्दा तल गएको छ भने 120। यसरी के गर्न सक्छौ तिमीले आफ्नो एउटा ट्राभर्स, तिमीलाई दिएको फर बेरिङ र ब्याक बेरिङको रेस्पेक्टमा तिमीले के गर्न सक्छौ त ट्राभर्स आफूले ड्र गर्न सक्छौ। अब यहाँनिर तिमीले यो हेर त, तिमीलाई थाहा छ नि त, अब त तिमीले प्रुभ पनि गरेका हो नि, फर बेरिङ र ब्याक बेरिङको रिलेसन के हुनपर्छ होला भन त,
180 degree plus minus.
भन भन। हो, तिमीलाई थाहा छ, सबैलाई थाहा छ कि हाम्रो फर बेरिङ र ब्याक बेरिङको रिलेसन भनेको 180 डिग्री प्लस या माइनस हो। भनेको मतलब 180 डिग्रीभन्दा थोरै हाम्रो फर बेरिङ छ भने त्यसमा 180 डिग्री जोडिसकेपछि त्यसको ब्याक बेरिङ आउँछ, अथवा हाम्रो फर बेरिङ 180 डिग्रीभन्दा बढी छ भने त्यसमा 180 डिग्री घटाइसकेपछि हाम्रो ब्याक बेरिङ आउँछ भन्ने कुरा थाहा छ। तिमीहरूले फिगरमा पनि बनाएका हो नि, जस्तै हामीले ए भन्ने पोइन्टलाई ब्याक तानेर अनि हामीले ड्र गरेर हामीले हेरेका थियौँ नि, त्यहाँ 180 डिग्री प्लस माइनस हुन्छ भन्ने। सेम हामीले यसमा पनि गर्ने त्यही हो। अब तिमीले के गर्नुपर्छ त भन्दा प्रत्येक लाइनमा हेर त, एबी, बिसी, सिडी र डिए छ, यसको प्रत्येकको डिफ्रेन्स के आउनुपर्छ, 180 आउनुपर्छ नि। भनेको मतलब प्लस माइनस छुट्टै कुरा भयो, तर यसको प्रत्येकको डिफ्रेन्स के आउनुपर्छ त 180 आउनुपर्छ। अब यो स्टेसनहरूमा हेर त, यो लाइनहरूमा हेर त, कुनको बिचको एङ्गल चाहिँ अथवा कुन लाइनको चाहिँ फर बेरिङ र ब्याक बेरिङको डिफ्रेन्स 180 छ, कुनको छैन। एकचोटि सबैले क्यालकुलेटर हान त, यो प्रत्येक लाइनलाई हान, एबीलाई पनि हान, बिसीलाई पनि हान, सिडीलाई पनि हान, डिएलाई पनि, प्रत्येक लाइनको क्यालकुलेसन गर त। अब कुनको 180 आउँछ, कुनको 180 आउँदैन मलाई भन।
एबीको मात्रै 180 छ।
हो, सबैले गर्यो एकचोटि हेर है। फेरि हामीले केही गरेनौँ अहिलेसम्म। फर बेरिङ र ब्याक बेरिङ न्युमेरिकलमा दिएको छ, अनि हामीलाई चाहिँ के सोधेको छ भन्दा करेक्टेड बेरिङ निकाल्न भनेर सोधेको छ। त्यसको लागि हामीले पहिला के गरेका छौँ त भन्दा न्युमेरिकलमा दिएको क्युबीलाई जस्ट डब्लुसिबी होल सर्कल बेरिङमा हामीले लिएर गएका छौँ, जुन चाहिँ यो टेबलले रिप्रेजेन्ट गरेको छ। अब यसपछिको काम के त भन्दा हामीलाई करेक्टेड बेरिङ निकाल्न भनेको मतलब त्यहाँ इरर छ भन्ने कुरा त बुझ्यो नि हामीले। अब इरर कहाँ छ भन्ने कुरा कसरी बुझ्ने भन्ने कुरा आयो। त्यसको लागि मैले के भने त भन्दा प्रत्येक लाइनको एबीको, बिसीको, सिडीको र डिएको फर बेरिङ र ब्याक बेरिङ दिएको छ। अनि हामीलाई थाहा भएको कुरा अथवा हामीलाई थाहा भएको रुल के छ त भन्दा फर बेरिङ र ब्याक बेरिङको रिलेसनसिपको डिफ्रेन्स भनेको चाहिँ 180 डिग्री हुन्छ भन्ने थाहा भइसकेपछि अब हामीले प्रत्येकको डिफ्रेन्स निकाल्दै गर्दा अनि कुन साथीले भन्यो एबी साइडको मात्र अथवा लाइन एबीको मात्र फर बेरिङ र ब्याक बेरिङको रिलेसनसिपको डिफ्रेन्स भनेको 180 एबी लाइनको मात्र आउँछ, अरूको कि थोरै आउँछ कि बढी आउँछ, प्रत्येकले क्यालकुलेट पक्कै गर्यो होला। हो, यति भइसकेपछि जुन लाइनको तिमी जुन लाइनमा बसेर त्यसको फर बेरिङ र ब्याक बेरिङ बराबर आयो भनेको अथवा 180 डिग्री बराबर आयो भनिसकेपछि त्यो लाइनमा लोकल एट्र्याक्सन छैन भन्ने कुरा बुझिन्छ हामीले। त्यहाँ इरर छैन अथवा त्यसको नजिकै कुनै म्याग्नेटिक अब्जेक्टहरू छैन भन्ने कुरा बुझियो। भनेको मतलब त्यो स्टेसन जुन लाइन तिमीले गर्यो नि, जस्तै एबी लाइन आयो नि, ए र बीमा बसेर लिएको सबै डाटाहरू चाहिँ म्याग्नेट फ्री डाटाहरू छ अथवा म्याग्नेटिक अब्जेक्टहरू त्यसको नजिक छैन भन्ने कुरा बुझियो। भनिसकेपछि के रहेछ त भन्दा एबीको डिफ्रेन्स 180 आयो। एबीको डिफ्रेन्स 180 आइसकेपछि हामीले के मान्यो त अब ए र बीबाट स्टेसन लिएको डाटाहरू भनेको के हो त, सबै के हो त इरर फ्री हो अथवा त्यहाँ नजिकै के छ त लोकल एट्र्याक्सन गर्ने कुनै पनि मेटेरियलहरू छैन भन्ने कुरा, लोकल्ली कुनै त्यस्तो म्याग्नेटिक मेटेरियलहरू छैन भन्ने कुरा बुझियो। यति भइसकेपछि के भयो त भन्दा हेर यहाँ, the numerical value of the forward and back bearing of the line AB is the same, hence station A and B are free from local attraction and therefore fore bearing of BC observed at station B is accepted to be corrected. भनेको मतलब एबी लाइनको फर बेरिङ भनेको त तिमी स्टेसन एमा बसेर यसको क्लकवाइज लिएका हौ, हो कि होइन? अनि त्यसपछि ब्याक बेरिङ भनेको त के गरेका हौ त यो स्टेसन बीमा बसेर यसलाई के गर्यौ त तिमी यहाँसम्म गयौ, यो टोटल मेजरमेन्ट गरेका हो नि। भनेको मतलब लाइन एबीमा बसेर तिमीले के गरेका छौ त भन्दा एकचोटि स्टेसन एमा बसेर चाहिँ फर बेरिङ अफ एबी पढेका छौ, अनि त्यसपछि तिमी के गरेका छौ त स्टेसन बीमा बसेर के गरेका छौ त ब्याक बेरिङ अफ एबी पढेका छौ। बुझ्यौ नि होइन? ब्याक बेरिङ अफ एबी पढेका छौ। ब्याक बेरिङ अफ एबी भनेको के हो त फेरि फर बेरिङ अफ बिए हो, त्यसलाई अगाडि पछाडि गर्ने, त्यस जस्ट के हो त त्यसको फर बेरिङ भनेको त्यसको अपोजिट भनेको ब्याक बेरिङ हुन्छ। जस्तै एबी को ब्याक बेरिङ भनेको के हो त फर बेरिङ अफ बिए हो। यति त थाहा छ नि होइन? बुझ्यो कि बुझेन यहाँसम्म भन त? बुझियो सबैले?
बुझिरहेको सर।
कसैले नबुझेकोले भन है, बुझेकोले त बुझेको नभन्दा नि भयो, नबुझेकोले यहाँनिर बुझेन भन्न है। फेरि यति कन्फ्युजन छैन नि कसैलाई? ल हेर है त, अब हामीलाई के रहेछ त भन्दा यहाँ फ्याक्ट फेरि सर कुनै पनि सबै चाहिँ इरर भएको हुन पाउने कि नपाउने न्युमेरिकल भनेको त्यस्तो पनि हुन्छ, त्यो पनि हामीले पछि कसरी गर्ने भन्ने कुरा त्यसलाई पनि हेरिन्छ है। कुनै पनि सबै चाहिँ लोकल्ली एट्र्याक्टेड भएको चाहिँ हुनसक्छ कि नभएको भन्ने हुँदैन, सबै पनि भएको हुनसक्छ। अहिले हामीले चाहिँ सुरुमा नभएको केस हेरेछौँ, पछि हामीले चाहिँ भएको केस पनि हेर्छौँ है त। यसरी के रहेछ त भन्दा जुन लाइनको फर बेरिङ र ब्याक बेरिङको डिफ्रेन्स 180 आउँछ त्यो लाइनलाई हामीले के मान्दा रहेछौँ त फ्री फ्रम लोकल एट्र्याक्सन मानेर चाहिँ हामीले के गर्छौँ त हाम्रो कामलाई सुरु गर्छौँ, अगाडि बढाउँछौँ। भनेको स्टेसन एमा बसेर तिमीले के गरेका थियौ त fore bearing of AB measurement गरेका थियौ। भनिसकेपछि स्टेसन एबाट लिने डाटाहरू सबै के हुन्छ त करेक्ट हुन्छ। अनि स्टेसन बीमा बसेर तिमीले के गरेका थियौ त यो फर बेरिङ अफ बिए अथवा back bearing of AB measurement गरेका, जुन त्यो 314 डिग्री 30 मिनट छ नि, यो पनि के हो त फ्री हो, सरी के हो त यो इरर फ्री हो। भनिसकेपछि स्टेसन ए र स्टेसन बीमा बसेर लिएको डाटाहरू के हुन्छ त सबै करेक्ट हुन्छ भन्ने हामीले बुझियो। अब मलाई भन त जस्तै स्टेसन बीमा बसिसकेपछि त यसको मेजरमेन्ट, यो स्टेसन बीमा बसेपछि त एउटा यसको के हो त फर बेरिङ अफ बिए अथवा back bearing of AB measurement गरिन्छ, अर्को के मेजरमेन्ट गरिन्छ भन त स्टेसन बीमा बसेर मलाई भन त, एकजनाले भन।
For bearing of BC.
हो exactly fore bearing of BC measurement गरिन्छ, जसलाई हामीले के मान्न पर्यो त करेक्ट मान्न पर्यो नि, किनकि हाम्रो स्टेसन बी भनेको त इरर फ्री हो नि। त्यस्तै एमा बसेर फर बेरिङ अफ एबी जुन इरर फ्री छ भनेर भनेका छौँ भने अर्को एमा बसेर मेजरमेन्ट गर्ने कुन होला भन त मलाई? एमा बसेर हो होइन, ब्याक बेरिङ अफ एडी भएन नि बाउ, यसरी डाइरेक्टली क्लकवाइज त्यो लाइनसँग नापेपछि त के
Back bearing of AD.
बिए होला नि सर।
भयो त फर बेरिङ अफ एडी भयो, भनेको ब्याक बेरिङ अफ डिए भयो के। बुझ्यौ नि? बुझ्यो कि बुझेन भन त?
बुझियो सर।
ल है त, यसरी तिम्रो यो के हो त यो क्लकवाइज यहाँसम्म मेजरमेन्ट गर्ने भनेको यहाँबाट यतातिर गइछ भने यो फर बेरिङ हो नि त, भनेको मतलब यो फर बेरिङ अफ एडी हो, जुन के हो त ब्याक बेरिङ अफ डिए हो। अब हामी यसरी काम गर्न सुरु गर्छौँ कि भनेको अब हामीलाई त स्टेसन ए र बी इरर फ्री हुन्छ भन्ने थाहा छ। अब हामी बी स्टेसनमा बसिसकेपछि के मान्यौँ त भन्दा फर बेरिङ अफ बिसी भनेको करेक्ट हो भन्ने कुरा मान्यौँ। अब के गर्छौँ त हामीले त्यही फर बेरिङ अफ बिसीको रेस्पेक्टमा हामीले के गर्छौँ त बाँकी रहेको लाइनहरूको के गर्दै जान्छौँ त फर बेरिङ र ब्याक बेरिङ निकाल्दै जान्छौँ। निकाल्दै जाँदाखेरि के हुनु पर्यो त भन्दा अब हामीलाई त थाहा छ यो डिए को ब्याक बेरिङ त करेक्ट हो नि, किनकि डिए को ब्याक बेरिङ भनेको त हामीले स्टेसन एमा बसेर मेजरमेन्ट गरेका हौँ नि त। हो, स्टेसन एमा बसेर मेजरमेन्ट गरेको भनेको त ब्याक बेरिङ अफ डिए हो, यो एडी को फर बेरिङ भनेको त ब्याक बेरिङ अफ डिए हो नि त। यो स्टेसनमा बसेर यसको मेजरमेन्ट लिएको यो मेजरमेन्ट त करेक्ट हुन पर्यो नि। यसरी हामी करेक्ट स्टेसनबाट जाँदाखेरि गर्दै जाँदाखेरि हामी लास्टमा फेरि करेक्ट स्टेसनमा पुग्छ नि। हो, त्यो करेक्ट स्टेसनमा पुग्दाखेरि चाहिँ त्यहाँ हामीले पहिला अब्जर्भ गरेर हामी न्युमेरिकल गर्दै गर्दै जाँदाखेरि त्यो चाहिँ के हुनुपर्छ त कन्साइड हुनुपर्छ। यदि त्यो एक्ज्याक्टली सेम भ्यालु आएन भने तिमीले गरेको न्युमेरिकलमा के छ त मिस्टेक छ भन्ने कुरा बुझियो। अब यसरी के गरिन्छ त अब हामी अगाडि बढिन्छ। भनेको मतलब फर बेरिङ अफ बिसी त तिमीलाई करेक्ट छ भन्ने कुरा थाहा भयो नि। अब fore bearing of BC correct छ भन्ने थाहा भइसकेपछि त्यसमा 180 डिग्री जोडिसकेपछि त्यसको ब्याक बेरिङ आउन पर्ने हो कि होइन?
अब 180 किन जोड्ने त? 180 भन्दा थोरै भनेको हाम्रो एङ्गल जुन fore bearing of BC 120 degree छ नि, त्यो भनेको त 180 डिग्री भन्दा कम हो। अनि 180 डिग्री भन्दा कम भएको भ्यालुमा चाहिँ त्यसको ब्याक बेरिङ निकाल्नलाई हामीले के गर्छौँ त? त्यसमा 180 डिग्री जस्ट जोड्छौँ। भनेको मतलब यहाँ हेर त, सुरुको फर बेरिङ अफ बिसी भन्ने लाइन छ जुन कति छ त हेर 120 डिग्री, जुनलाई हामीले करेक्ट मानेका छौँ। यसमा के गर्न पर्यो त? 180 डिग्री जोड्न पर्यो। जब 180 डिग्री जोड्दाखेरि के आउँछ त? बल्ल त्यसको करेक्ट बेरिङ अफ अथवा करेक्टेड बेरिङ अफ के आउने भयो त? बिसी आउने भयो। जुन कति आयो त? 180 जोड्दा 300 डिग्री आयो। भनिसकेपछि त हामीले कति मेजरमेन्ट गरेका थियौँ त भन्दा 299 डिग्री 20 मिनट हामीले मेजरमेन्ट गरेको, तर हाम्रो के रहेछ त? करेक्टेड कति रहेछ त? 300 डिग्री रहेछ। भनेको यो दुइटाको डिफ्रेन्स कति आयो त? 40 मिनट आयो नि। ठिकै, मिनट दिएको छ, त्यहाँ एउटा मात्र इन्भर्टेड कमा छ, त्यो भनेको चाहिँ के हो त? तिम्रो डबल इन्भर्टेड भयो भने तिम्रो सेकेन्ड हो, सिङ्गल भयो भने तिम्रो के मिनट हो है त। अब हाम्रो चाहिँ करेक्टेड चाहिँ 300 रहेछ। हामीले चाहिँ फिल्डमा कति मेजरमेन्ट गरेका रहेछौँ त? 299 डिग्री 20 मिनट मेजरमेन्ट गरेका रहेछौँ। यसमा कति जोड्न पर्यो त? भनेको मतलब 300 पुग्ने भनेको 300 त करेक्टेड हो, भनेको यसमा 40 मिनट जोडेपछि 300 पुग्ने हो नि। भनेको त करेक्सन त पोजिटिभ गर्न पर्दो रहेछ नि, भनेको त्यसमा 40 मिनट त जोड्ने हो नि। भनेपछि जोड्ने भनेको के हो त? करेक्सन लगाउने हो। करेक्सन जोड्ने भनेपछि के भयो त? त्यसको इरर के हुनु पर्यो त? नेगेटिभ हुनु पर्यो। भनेको चाहिँ हाम्रो स्टेसन सीमा कति इरर रहेछ त भन्दा 40 मिनट इरर रहेछ भन्ने कुरा। यो दुइटाको डिफ्रेन्स भनेको हामीले अब्जर्भ कति गरेका छौँ? 299 डिग्री 20 मिनट कति हुन पर्थ्यो? करेक्टेड चाहिँ 300 डिग्री हुन पर्थ्यो। अब यो 299लाई 300 पुर्याउन पर्छ, के गर्नुपर्छ त? यसमा 40 मिनट जोड्न पर्छ। त्यो जोडेर हामीले करेक्टेड निकाल्नु भनेको मतलब त्यसमा करेक्सन लगाएर करेक्टेड निकाल्नु नि त। करेक्सन पोजिटिभ छ भनिसकेपछि त इरर नेगेटिभ हुनु पर्यो, किनकि करेक्सन जहाँ इरर नेगेटिभ हुन्छ त्यहाँ करेक्सन पोजिटिभ हुन्छ, इरर पोजिटिभ भएको ठाउँमा करेक्सन के हुन्छ त? नेगेटिभ हुन्छ। त्यसरी के रहेछ त? स्टेसन सीमा कति रहेछ त इरर? 40 मिनट रहेछ इरर भन्ने कुरा तिमीहरूले बुझ्यौ। अब हेर, अब तिमीलाई के दिएको छ त भन्दा तिमीले त सिडीको चाहिँ फर बेरिङ चाहिँ 3 डिग्री 20 मिनट चाहिँ के दिएको छ त भन है मलाई। हेर, 3 डिग्री के छ त? 3 डिग्री 20 मिनट के छ त? तिमीले मेजरमेन्ट गरेका छौ। अब हामीले करेक्सन कति लगाउनु पर्ने हो त्यसमा? 40 मिनट करेक्सन लगाउनु पर्ने हो नि त, किनकि हामीले त अगाडिको लाइनबाट निकालेका छौँ नि त। सी भन्नेमा चाहिँ 40 सेकेन्ड चाहिँ कम छ, त्यसमा 40, सरी सेकेन्ड भन्न आयो, 40 मिनट चाहिँ इरर छ, त्यसमा प्लस 40 मिनट इरर गरिसकेपछि त्यसको करेक्टेड आउँछ। भन्नुको मतलब 3 डिग्री 20 मिनट तिमीले मेजरमेन्ट गरेका थियौ, अब्जर्भ गरेका थियौ, त्यसमा तिमीले 40 मिनट जोडिसकेपछि के गर्यौ त? नेक्स्ट लाइनको भनेको चाहिँ fore bearing of corrected fore bearing of CD कति निकाल्यौ त? 4 डिग्री निकाल्यौ। अब सेम अघिको प्रोसेस चाहिँ अब फर बेरिङ अफ सिडी लाइनको फर बेरिङ आइसकेपछि 180 भन्दा कम छ जुन 4 डिग्री भनेको, त्यसमा तिमीले 180 डिग्री जोडिसकेपछि त त्यसको के आयो त? Corrected back bearing of line CD आयो, जुन कति आयो त? 184 डिग्री आयो। अब तिमीले के गर्नु पर्यो त भन्दा यो त तिम्रो करेक्टेड तिमीले कति निकाल्यौ? 184 निकाल्यौ। अब्जर्भ कति गरेका छौ? 185 डिग्री 30 मिनट तिमीले अब्जर्भ गरेका छौ। भनिसकेपछि त्यो दुईटाको डिफ्रेन्स भनेको के भयो त? यसमा इरर भयो। इरर कति आयो त हेर त, 1 डिग्री 30 मिनट भनेको त्यतिमा हामीले निकालेको चाहिँ करेक्टेड चाहिँ 184 हो। हामीले अब्जर्भ कति गरेका छौँ त? 185 डिग्री 30 मिनट अब्जर्भ गरेका छौँ। भनेको मतलब के रह्यो त भन्दा करेक्सन हामीले के लगाउन पर्ने भयो त? नेगेटिभ लगाउन पर्ने भयो। यसरी के आयो त? 265 डिग्री आएको थियो, त्यसमा करेक्सन लगाउँदा चाहिँ कति आयो त? 1 डिग्री 30 मिनट घटाउँदा कति आयो त? 263 30 मिनट आयो। अनि त्यसमा तिमीले के गर्यौ त? अब 180 डिग्री के गर्यौ त? तिमीले घटाउनु पर्यो तिमीले त्यसको ब्याक बेरिङ निकाल्नको लागि, किन भन्दा 180 डिग्री भन्दा बढी छ, अनि बढी भइसकेपछि के गर्नु पर्यो त? 180 डिग्री घटाउनु पर्यो। 263मा तिमीले 180 घटाइसकेपछि के आयो त? 83 डिग्री 30 मिनट तिमीले corrected back bearing of DA निकाल्यो, जुन टेबलमा हेर त कति छ त? 83 डिग्री 30 मिनटै छ। किन त्यति हुन पर्यो त भन्दा किनकि हामीलाई थाहा छ नि त स्टेसन ए र स्टेसन बी भनेको के हो त? फ्री फ्रम लोकल एट्र्याक्सन हो अथवा फ्री फ्रम लोकल मेटेरियल हो के, लोकल्ली मेटेरियल म्याग्नेट। कुरा बुझ्यो कि बुझेन? यो बुझ्यो नि यो गरेको त? हेलो, कन्फ्युज छ कि अझ एकचोटि भन्नुपर्छ?
Yes sir.
बुझ्यो नि होइन यो?
भन्नु सर।
फेरि भनौँ
एकचोटि सर।
एकचोटि फेरि
एकचोटि फेरि भन्नु न।
ल। अब हामीलाई यसरी
अलि फास्ट भयो क्या।
ए हो र, ल त्यसमा मैले फेरि भने है त, बिस्तारै भन्छु। अब यसरी हामीलाई के छ त भन्दा हामीले कम्पास सर्वेमा चाहिँ हामीले प्रत्येक लाइनको फरवर्ड बेरिङ र ब्याक बेरिङ मेजरमेन्ट गरेर हामीले आफ्नो टास्कलाई पुरा गर्छौँ।
अब हामीलाई त्यति राम्रो अथवा त्यति हामीलाई एकुरेट चाहिँ हामीलाई डाटा चाहिएको छैन अथवा हामीलाई एकुरेट सर्वे गर्नुपर्ने छैन, एकदम लो लेभलको एकुरेसीले पनि हामीलाई आफ्नो के छ टास्क पुरा गर्ने हो भने हामीले त्यसमा फर बेरिङ मात्र मेजरमेन्ट गर्छौँ। अनि त्यसपछि हामीले के गर्छौँ त त्यसको ब्याक बेरिङ चाहिँ त्यसैमा 180 डिग्री जोड्ने घटाउने गरेर प्रत्येक लाइनको ब्याक बेरिङ निकालेर जान्छौँ। तर हामीलाई अलि एकुरेसी बढाउनु पर्ने छ, भनेको मतलब हाम्रो प्रत्येक स्टेसनमा भएको इररलाई चाहिँ हामीले के गर्नुपर्ने छ त करेक्सन लगाउँदै जानुपर्ने छ के। भनेको मतलब प्रत्येक स्टेसनलाई हामीले इरर फ्री गराउनु पर्छ। इरर फ्री गराइसकेपछि इरर फ्री भनेको मतलब त्यसमा प्रत्येक स्टेसनमा करेक्सन लगाउँदै जानुपर्ने छ। त्यो करेक्सन पत्ता लगाउनुको लागि के गरिन्छ त भन्दा हामीले प्रत्येक लाइनको फर बेरिङ र ब्याक बेरिङ मेजरमेन्ट गरिन्छ। हामीलाई एकुरेसी बढी चाहिएन भने चाहिँ हामीले जस्ट फर बेरिङ मेजरमेन्ट गरिन्छ र त्यसमा 180 डिग्री प्लस माइनस गरेर प्रत्येक लाइनको ब्याक बेरिङ निकालिन्छ। तर हामीलाई प्रत्येक स्टेसनलाई चाहिँ हामीले इरर फ्री गराउँदै हामीले आफ्नो कामलाई अगाडि बढाउनु पर्नेछ। हामीले हाई एकुरेसी गेन गर्न पर्ने छ भने हामीले प्रत्येकको के गरिन्छ त भन्दा फर बेरिङ पनि मेजरमेन्ट गरिन्छ, ब्याक बेरिङ पनि मेजरमेन्ट गरिन्छ। अनि त्यो फर बेरिङ र ब्याक बेरिङलाई करेक्टेड गरिसकेपछि बल्ल हामीले के गरिन्छ त इन्टरनल एङ्गल मेजर अथवा इन्टरनल एङ्गल निकालिन्छ, क्यालकुलेसन गरिन्छ है त। त्यसको लागि हामीलाई के अरे क्वेसनमा के दिएको छ त भन्दा प्रत्येक लाइनको फर बेरिङ र ब्याक बेरिङ दिएको छ, जुन केमा दिएको छ त क्वाड्रेन्टल बेरिङ सिस्टममा दिएको छ। साउथ इस्ट अथवा तिम्रो चारवटा क्वाड्रेन्ट जुन चाहिँ हामीलाई थाहा छ नि, जुन north east, south east, south west र नर्थ वेस्ट भन्ने, त्यसरी हामीलाई के गरेको छ त बेरिङ दिएको छ। अनि हामीलाई क्वेसनले के भनेको छ त भन्दा कुन कुन स्टेसनमा चाहिँ तेरो चाहिँ लोकल एट्र्याक्सन भयो त नि, यदि लोकल एट्र्याक्सन भएको छ भने त्यो लोकल एट्र्याक्सन भएको स्टेसनहरूलाई चाहिँ तैँले के गर भनेको छ त करेक्सन लगा भनेको छ के। भनेको find the corrected bearing of the lines भनेको चाहिँ त्यो जुन जुन लाइनमा चाहिँ जुन जुन स्टेसनमा चाहिँ त्यहाँको नजिक भएको म्याग्नेटले चाहिँ तेरो डाटामा इरर ल्याएको छ, त्यो इरर कुन कुन स्टेसनमा हो, अनि त्यसपछि के गर्नु पर्यो त त्यसलाई चाहिँ तैँले इरर फ्री बनाउनु पर्यो अथवा त्यो लाइनहरू जुन मैले मेजरमेन्ट गरेर दिएको छु यो डाटा, यसलाई चाहिँ तैँले करेक्टेड निकाल भनेर तिमीलाई क्वेसनले सोधेको छ के। उसले जस्ट डाटा मेजरमेन्ट गरेर दियो, उसले करेक्सन लगाएन। अब तिमीले के गर्नुपर्ने छ त करेक्सन लगाएर यो डाटालाई बल्ल फर्दर अगाडि बढाउनु पर्ने छ। त्यसको लागि सुरुमा के गरियो त भन्दा हामीले दिएको क्युबी सिस्टमलाई हामीले केमा लिएर गइयो त होल सर्कल बेरिङ सिस्टममा लिएर गइयो। भनेको मतलब 180 डिग्रीभन्दा कम छ भने जोड्ने, बढी छ भने घटाउने गरेर यसरी के गरियो त प्रत्येक लाइनको फर बेरिङ र ब्याक बेरिङ निकालियो। अब हामीले अगाडि कुन कुन पोइन्टहरूमा अथवा कुन कुन स्टेसनहरूमा चाहिँ इरर छ त नि अथवा लोकल एट्र्याक्सन छ त नि भन्ने कुरा थाहा पाउनको लागि के गर्नुपर्छ त भन्दा फर बेरिङ र ब्याक बेरिङको रिलेसनसिप पत्ता लगाउने। लोकल एट्र्याक्सन किन भनेको भन्दा हामीले यो निकालेको अथवा यो जुन जसले मेजरमेन्ट गरेर दिएको छ नि यो फर बेरिङ र ब्याक बेरिङ, यो कम्पासले मेजरमेन्ट गरेको, यो थियोडोलाइटले मेजरमेन्ट गरेको होइन है। थियोडोलाइट भनेको हरिजेन्टल एङ्गल मेजरमेन्ट गर्ने हो जुन नर्थमा चाहिँ डिपेन्ड हुँदैन। यो कम्पास भनेको नर्थमा डिपेन्डेन्ट हुनाले अथवा म्याग्नेटमा डिपेन्डेन्ट हुने हुनाले चाहिँ यो भ्यालु फरक परेको है, अरू केही पनि होइन। त्यो हिसाबले अब के गर्नु पर्यो त भन्दा प्रत्येकको हामीलाई थाहा छ फर बेरिङ र ब्याक बेरिङ एउटा लाइनको रिलेसनसिप कति हुन्छ भन्ने कुरा 180 डिग्री प्लस माइनस हुन्छ। त्यसरी के गरिन्छ अब के गर्यौँ त हामीलाई भन्दा प्रत्येक लाइनको के गर्यौँ त डिफ्रेन्स निकाल्यौँ फर बेरिङ र ब्याक बेरिङको। यसरी डिफ्रेन्स निकाल्दा के भयो त भन्दा अरू सबै स्टेसनमा केही न केही भ्यालुहरू आयो भने लाइन एबीमा के आएन त भन्दा तिनीहरू दुइटाको डिफ्रेन्स कति आयो त भन्दा 180 डिग्री आयो कि। अरूहरूमा चाहिँ 180 डिग्री आउँदैन, कुनैमा 180 डिग्री कम आउला, कुनैमा 180 डिग्री बढी आउला है, अथवा कुनैमा पनि 180 नआउने पनि हुन्छ। तर त्योभन्दा पहिला हामीले 180 डिग्री जस्ट आउनेलाई पहिला सल्भ गर्छ, त्यसपछि के गर्छौँ त नआउनेलाई कुनै पनि पोइन्टमा नआएकोलाई पनि हामीले के गर्छौँ त सल्भ गर्छौँ है। त्यही भएर अहिले चाहिँ हाम्रो के छ त भन्दा यहाँ तिमीले हेर्दै गर्दाखेरि यो एबी भन्ने लाइनमा हेर है, एबी भन्ने लाइनको चाहिँ के छ त दुईटाको डिफ्रेन्स चाहिँ 180 डिग्री छ भनेको 314 डिग्री 30 मिनटबाट 134 डिग्री 30 मिनट घटाउँदा एक्ज्याक्टली 180 आउँछ। भनेको त्यो फर बेरिङ र ब्याक बेरिङको रिलेसनसिप के छ त ट्रु छ, अरूमा आउँदैन। भनेपछि के बुझ्यो त भन्दा त्यो दुईटा स्टेसन अथवा त्यो लाइन जुन एबी भन्ने छ नि त्यो लाइनमा फर बेरिङ र ब्याक बेरिङको रिलेसनसिप 180 डिग्री छ भनिसकेपछि अब हामीले के बुझ्छौँ त भन्दा त्यो दुईटा स्टेसनबाट लिएको डाटा चाहिँ करेक्टेड छ भन्ने कुरा बुझ्छौँ के। भनेको त्यसको नजिक कुनै पनि हामीसँग म्याग्नेटिक मेटेरियलहरू छैन भन्ने कुरा बुझ्छौँ, बुझ्यो नि होइन? कुनै पनि म्याग्नेटिक मेटेरियलहरू छैन भन्ने कुरा बुझियो। यति बुझिसकेपछि के भयो त भन्दा अब हामीले स्टेसन ए र बीलाई चाहिँ हामीले के मान्छौँ त लोकल एट्र्याक्सन अथवा फ्री फ्रम लोकल एट्र्याक्सन भनेर अगाडि हामी बढ्छौँ। भनेको अब स्टेसन ए र बी त फ्री मान्यौँ, अब स्टेसन ए र बीबाट के के मेजरमेन्ट हुन्छ हेर त। स्टेसन एबाट दुईटा भ्यालु हुन्छ नि त, एउटा यो फरबेरिङ अफ यो लाइन हुन्छ, एबीको फरबेरिङ हुन्छ, अर्को के हुन्छ त फरबेरिङ अफ एडी हुन्छ। हेर है यहाँ हेर, स्टेसन एबाट के हुन्छ त भनेको एउटा फरबेरिङ अफ एडी मेजरमेन्ट गर्छौ, अनि त्यसपछि तिमीले के अर्को के मेजरमेन्ट गर्छौ त फरबेरिङ अफ एबी मेजरमेन्ट गर्छौ। भनिसकेपछि एबीलाई चाहिँ हामीले के मान्यौँ त 134 डिग्री 30 मिनट छ नि, यो के हो त फरबेरिङ अफ के हो त एबी हो, अर्को के हो त फरबेरिङ अफ एडी हो। अनि त्यसपछि स्टेसन बीमा बसिसकेपछि के मेजरमेन्ट गर्छौ त तिमीले भन्दा यो बीमा हेर है त, स्टेसन बीमा बसिसकेपछि तिमीले के मेजरमेन्ट गर्छौ फरबेरिङ अफ बिसी मेजरमेन्ट गर्छौ नि त। अर्को तिमीले के मेजरमेन्ट गर्छौ यो हेर, यो सर फरबेरिङ अफ बिए भनेको के हो त भन्दा ब्याक बेरिङ अफ एबी हो। हेर कुरा बुझ, दुईटा चिज मात्र मेजरमेन्ट गर्छौ। बी भन्ने पोइन्टमा बसिसकेपछि के मेजरमेन्ट गर्छौ, एउटा बिसीको फरबेरिङ मेजरमेन्ट गर्छौ, एउटा बिएको ब्याक बेरिङ मेजरमेन्ट गर्छौ। भनेको मतलब यो जुन हो चाहिँ 134 डिग्री 30 मिनट भनेको एमा बसेर तिमीले यो फरबेरिङ अफ एबी भनेको यो मेजरमेन्ट गर्यो, यो एङ्गल 134 डिग्री। अनि अर्को के छ भन्दा बीमा बसेर यो क्लकवाइज यो बी भन्ने लाइनसम्म, यो बिए लाइनसम्म जाने भनेको चाहिँ फरबेरिङ अफ बिए, जुन भनेको के हो त ब्याक बेरिङ अफ एबी हो नि, हो कि होइन भन त? हो नि त, ब्याक बेरिङ अफ एबी हो। यो लाइनको यो यसरी गरेको त फरबेरिङ अफ बिए भनेको ब्याक बेरिङ अफ एबी हो। यो दुइटालाई त हामीले इरर फ्री मानिसक्यौँ किनकि हाम्रो यसको दुइटाको डिफ्रेन्स छ 180 आएको छ। अब यो दुइटा बाहेक के मेजरमेन्ट गर्छौँ त भन्दा हामी स्टेसन बीबाट त हामीले अर्को के मेजरमेन्ट गर्छौँ फरबेरिङ अफ बिसी भन्ने मेजरमेन्ट गर्छौँ है, किनकि बी भन्ने र ए भन्ने स्टेसन त हामीले के मानेका छौँ त इरर फ्री मानेका छौँ, किनकि यो दुइटाको भ्यालु चाहिँ यो फरबेरिङ र ब्याक बेरिङको के छ आएको छ त भनेको दुइटाको डिफ्रेन्स 180 डिग्री आएको छ, जुन भनेको चाहिँ के मान्यौँ हामीले फ्री फ्रम लोकल एट्र्याक्सन, त्यहाँ वरिपरि कुनै पनि म्याग्नेटिक मेटेरियलहरू छैन भन्ने कुरा बुझ्यौँ। त्यसो भइसकेपछि हामीले के मान्यौँ त भन्दा यो बिसी भन्ने चाहिँ फरबेरिङ अफ बिसी भनेको त करेक्टेड मानेर हामी अगाडि बढ्यौँ के, किनकि फरबेरिङ अफ बिसी भनेको त तिमी बीमा बसेर मेजरमेन्ट गर्ने हो नि त। यसरी फरबेरिङ अफ बिसी भनेको त यो बी भन्ने पोइन्टमा नर्थ यसरी नर्थ भनेको भर्टिकल भयो, अनि यसरी क्लकवाइज भनेको चाहिँ के हो त तिम्रो बिसीको फरबेरिङ हो। अनि बी भन्ने स्टेसन त हाम्रो के छ त इरर फ्री छ भनिसकेपछि त फरबेरिङ अफ बिसी पनि त इरर फ्री भयो नि त, बुझ्यौ नि, बुझ्यौ नि होइन? स्टेसन बीबाट लिएको डाटा भनेको फरबेरिङ अफ बिसी हो, फरबेरिङ अफ बिसी के भयो त इरर फ्री भयो। अब हाम्रो अरू पोइन्टहरूमा त हामीलाई इरर छ भने थाहा पाइयो नि। अब अरू पोइन्टहरूमा इरर थाहा भइसकेपछि हामीले के गर्छौँ त भन्दा यो जुनमा इरर छैन त्यसैको रेस्पेक्ट हामीले के गर्छौँ त त्यसलाई करेक्सन लगाउँदै लगाउँदै गएर हामीले के गर्छौँ त हाम्रो क्लोजलाई, हाम्रो कम्पास ट्राभर्सलाई हामीले के गर्छौँ त कम्प्लिट गर्छौँ। त्यसको लागि हामीले केबाट सुरु गर्न पाइयो त अब फरबेरिङ अफ बिसी, जुन भनेको के हो त करेक्टेड हो। अब फरबेरिङ अफ बिसीमा 180 डिग्री आइसकेपछि त्यो लाइनको ब्याक बेरिङ आउने कि नआउने यो त तिमीहरूलाई थाहा छ नि त। भनेको मतलब फरबेरिङ अफ बिसी, किनकि ए र बीबाट लिएको सबै डाटा राइट छ भनिसकेपछि यो फरबेरिङ त नाप्ने त बीबाट हो नि, ब्याक बेरिङ नाप्ने हो सीबाट हो, यो त थाहा छ नि त तिमीहरूलाई। जस्तै एबीको केसमा पनि फरबेरिङ नाप्ने एबाट हो, ब्याक बेरिङ नाप्ने त बीबाट हो नि त। एक अगाडिकोलाई फर नाप्छ, पछाडिकोले ब्याक नाप्छ है, यो चाहिँ आफै कन्फ्युजन नभऊ, यसरी सम्झिनै सजिलो हुन्छ। एबीमा ए भन्ने पोइन्टमा बसेर एबी लाइनको फरबेरिङ नापिन्छ भने बी भन्ने पोइन्टमा बसेर चाहिँ केमा नापिन्छ त एबीको ब्याक बेरिङ नापिन्छ, जसलाई फरबेरिङ अफ बिए पनि भन्छ। यसलाई उल्टाउँदाखेरि तिमीले बुझिसक्यौ यो कुरा। त्यसै गरिसकेपछि बिसी भन्ने पोइन्टबाट त बी यो 120 भने त तिमी बीमा बसेर मेजरमेन्ट गरेका हो नि फरबेरिङ अफ बिसी, अनि हामीलाई थाहा छ कि ए र बी त हाम्रो इरर फ्री हो। त्यसो भइसकेपछि हामीले के गर्यौँ त भन्दा यो फरबेरिङ अफ बिसी जुन हाम्रो 120 डिग्री छ नि, यसलाई हामीले इरर फ्री मानियो। हाम्रो इरर फ्री मानियो भने इरर फ्री छ नै, किन भन्दा त्यहाँ कुनै पनि म्याग्नेट छैन ए र बीको वरिपरि। भनिसकेपछि हामीले के गर्यो त फर बेरिङ अफ बिसीलाई चाहिँ 120 डिग्रीलाई हामीले के मान्यो त corrected fur bearing of BC मानियो। अब बिसी लाइनको एउटा कुनै पनि लाइनको फर बेरिङ दिएछ भने त्यो लाइनमा प्लस माइनस 180 डिग्री गरिसकेपछि त्यसको ब्याक बेरिङ आउँछ भन्ने कुरा थाहा छ कि थाहा छैन? भनेको अब हाम्रो corrected fur bearing of BC 120 degree भइसकेपछि त्यसमा 180 डिग्री जोडिसकेपछि के आयो त corrected back bearing of BC आयो। कति आयो त 120मा 180 जोड्दा 300। अब हेर है त, आउनु पर्ने थियो 300 डिग्री अथवा त्यहाँ मेजरमेन्ट गर्नुपर्ने थियो ग्राउन्डमा चाहिँ 300 डिग्री मेजरमेन्ट गर्नुपर्ने थियो, तर त्यहाँ वरिपरि म्याग्नेटिक मेटेरियल हुनाले त्यहाँ तिमीले कति मेजरमेन्ट गर्यौ त अथवा त्यो मेजरमेन्ट गरेर दिएको डाटा कति दिएछ त भन्दा 229 डिग्री 20 मिनट उसले के दिएको छ त हामीलाई डाटा दिएको छ मेजरमेन्ट गरेर। आउनुपर्ने कति थियो त 300 डिग्री थियो। हामीले कति मेजरमेन्ट गऱ्यौँ त भन्दा 290 degree 99 degree 20 minute measurement गऱ्यौँ। भनेको त्यहाँ कति इरर छ त 40 मिनट इरर छ के।
अब इरर नेगेटिभ कि पोजिटिभ भन्ने कुरा आयो है त। इरर त पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ। अब हामीले अब्जर्भ कति गरेका थियौँ? 299 डिग्री 20 मिनट फिल्डमा अब्जर्भ गरेका थियौँ। हुनुपर्ने कति थियो? 300 थियो। भनेपछि 299 डिग्री 20 मिनटमा 40 मिनट त जोड्न पर्यो नि त 300 आउनको लागि। भनेको मतलब 229 डिग्री 20 मिनटमा हामीले 40 मिनट जोडिसकेपछि बल्ल करेक्टेड आउँदो रहेछ भनेपछि त्यहाँ इरर त नेगेटिभ छ नि, बुझ्यौ नि? हेर है, त्यहाँ हामीले 40 मिनट जोडिसकेपछि बल्ल करेक्टेड हाम्रो ब्याक बेरिङ आउँछ भनिसकेपछि त्यसमा नेगेटिभ इरर हुन्छ नि, किनकि करेक्सन र इररको त नेगेटिभ रिलेसनसिप हुन्छ नि। जहाँ इरर नेगेटिभ हुन्छ हामीले त्यहाँ पोजिटिभ करेक्सन लगाउनुपर्छ, जहाँ हाम्रो इरर पोजिटिभ हुन्छ त्यहाँ हामीले के गर्नुपर्छ त करेक्सन नेगेटिभ लगाउनुपर्छ। यति गरिसकेपछि के रहेछ त आउनुपर्ने थियो 300 डिग्री, तर त्यहाँ वरिपरि लोकल एट्र्याक्सन भएर त्यहाँ वरिपरि भएको म्याग्नेटले गर्दा हामीले कति मेजरमेन्ट गरियो फिल्डमा 299 डिग्री 20 मिनट मेजरमेन्ट गरियो, जसमा 40 मिनट अथवा हामीले 40 मिनट जोडिसकेपछि के आउँछ त बल्ल करेक्सन आउँछ। भनिसकेपछि 40 मिनट जोड्न पर्ने थियो भनिसकेपछि त्यहाँ इरर कति रहेछ त 40 मिनट रहेछ भन्ने कुरा बुझियो है त। अब यति गरिसकेपछि त तिम्रो अब तिमीले अब के अरे ब्याक बेरिङ र बिसी निकाल्यो भनेको त सीमा इरर थाहा पायो नि त तिमीले। ए र बी तिम्रो फ्री थियो, जुनबाट तिमीले यो 134 डिग्री 324 डिग्री र 120 डिग्री लगाएर 83 डिग्री है, किनकि ए भन्ने पोइन्टमै बसेर डिए को ब्याक बेरिङ पढिन्छ भने अहिले मैले देखाएँ नि फिगरमा। भनिसकेपछि यति चारवटा डाटा मात्र हाम्रो करेक्सन छ नि त, बाँकी रहेको यो 299 डिग्री अनि 3 डिग्री 20 मिनट 185 डिग्री अनि 265 त हाम्रो इरर रहेछ भन्ने कुरा थाहा पाइयो नि। यति गरिसकेपछि के गरियो त भन्दा अब हामीले कति अब्जर्भ गरेको, सिडीमा बसेर कति अब्जर्भ गरेको 3 डिग्री 20 मिनट अब्जर्भ गरेको, कति गर्न पर्ने थियो 40 मिनट बढी गर्न पर्ने थियो नि। अघि हेर त इरर चाहिँ 40 मिनट नेगेटिभ इरर थियो नि, अघिमा करेक्सन गर्यो भनेपछि यसमा के गर्नु पर्यो त हामीले करेक्सन भनेको मतलब 3 डिग्री 20 मिनट हामीले पढ्यौँ, पढ्न पर्ने कति थियो त भन्दा त्यसमा हामीले के गर्यो त इरर नेगेटिभ थियो भनेपछि करेक्सन लगायो कति 40 मिनट करेक्सन लगाएर कति निकाल्यो त 4 डिग्री 0 मिनट गरेर हामीले के निकाल्यो त करेक्टेड फर बेरिङ अफ सिडीको करेक्टेड फर बेरिङ निकालियो। अब हामीले त्यो लाइनको सिडीको करेक्टेड फर बेरिङ कति निकाल्यो त 4 डिग्री हुनुपर्ने थियो, तर हामीले कति मेजरमेन्ट गरेका छौँ हेर त 3 डिग्री 20 मिनट मेजरमेन्ट गरेका छौँ नि। त्यही भएर यहाँ के आयो त भन्दा 40 मिनट के आयो त इरर आयो। अनि हामीले के गर्यो त 40 मिनट इरर भनेको नेगेटिभ आएर 40 मिनट जोडिसकेपछि के भयो त हाम्रो 4 मिनट आयो के सरी 4 डिग्री आयो। अनि त्यसपछि के आयो त fore bearing corrected fore bearing of CD आइसकेपछि त त्यो लाइनकै त्यही लाइनको ब्याक बेरिङ निकाल्नको लागि त हामीलाई के गर्नु पर्ने त 180 डिग्रीभन्दा कम भइसकेपछि के गर्नु पर्यो त 180 डिग्री जोडिसकेपछि त्यसको 184 आयो के, अरू केही पनि गरेको होइन। बुझ्यो नि अब यो कुरा बुझ्यो किन भन त यति
बुझ्यो सर।
बुझ्यो नि होइन?
बुझ्यो सर।
बुझ्यो सर।
बुझ्यो सर।
ल ल यसरी गरिसकेपछि हेर है त, अब यसरी गरिसकेपछि सरी यो अगाडि यही स्टेसनमा जाऊँ हामी। अब हामीलाई थाहा छ किनकि लाइन एबी को दुईटाको फर बेरिङ र ब्याक बेरिङको रिलेसनसिपमा 180 डिग्री आइसकेपछि तिनीहरूको त्यसलाई चाहिँ हामीले फ्री फ्रम लोकल एट्र्याक्सन भनेर हामीले हाम्रो न्युमेरिकल अगाडि बढाउँछौँ। भनेको मतलब एमा बसेर तिमीले के मेजरमेन्ट गर्छौ
एमा बसेर फर बेयरिङ अफ एबी।
ल हेर है त, अब यो फिगर त अहिले ड्र गरेको देखिएछ नि है। ल हेर है, यो अब ए र बीलाई चाहिँ हामीले फ्री फ्रम भन्ने हो भनिसकेपछि ए भन्ने स्टेसनमा बसेर एउटा यो मैले सानो एउटा जुन एकदम स्मुथ लाइनले ड्र गरेको छु नि, एउटा हेर त वेट कम भएको लाइनले एउटा ड्र गरेको छु नि, यो निलो लाइनले जुन ब्लू लाइनले बनाएको छु एउटा यो एङ्गल मेजरमेन्ट गर्न सकिन्छ यो लाइनको, एउटा यो रेड एङ्गलले रिप्रेजेन्ट गरेको मेजरमेन्ट गर्न सकिन्छ।
ठिक छ सर।
भनेको रेड एङ्गलले रिप्रेजेन्ट गरेको एङ्गल भनेको चाहिँ 134 डिग्री 30 मिनट हो, जुन भनेको के हो त फर बेरिङ अफ एबी हो। अनि अर्को यो मैले जुन ब्लू लाइनले रिप्रेजेन्ट गरेको छु नर्थसँग ब्ल्याक लाइनसँग यो एडी लाइनले, यो भनेको त फर बेरिङ अफ एडी हो, जुन करेक्टेड हो नि यो पनि, किनकि स्टेसन एमा बसिसकेपछि त तिमीले मेजरमेन्ट गरेको हरेक भ्यालु के हो त करेक्टेड हो नि त। भनिसकेपछि के हो त भन्दा यो तिम्रो के हो त फर बेरिङ अफ एडी। अब तिमीलाई त फर बेरिङ अफ एडी त दिएको छैन यहाँ, किनकि हामीले एबी बिसी सिडी डिए गएको छौँ। अनि यो फर बेरिङ अफ एडी भनेको त ब्याक बेरिङ अफ डिए हो नि, हो कि होइन भन त? कन्फ्युज छ यो त छैन नि होइन? कोही पनि कोही कन्फ्युज छ? यसलाई ड्र गर्नुपर्छ।
छैन सर।
छैन सर, ठिक छ।
हो, ल ठिक छ। भनिसकेपछि अब हामी योबाट स्टार्ट गरिसकेपछि हामी योबाट स्टार्ट गर्दै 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 गइसकेपछि यो स्टेसनमा आएर क्लोज गर्दा के आउनु पर्यो त भन्दा यो ब्याक बेरिङ अफ डिए अथवा फर बेरिङ अफ एडी यो चाहिँ के आउनु पर्यो त हाम्रो एक्ज्याक्टली यही भेल्यु आउनु पर्यो कि पऱ्यो कि परेन होला भन त ल।
पऱ्यो सर।
पर्यो। किन भन्दा त्यो स्टेसन भनेको के हो त फ्री फ्रम लोकल एट्र्याक्सन हो। त्यो हिसाबले के आउनु पर्यो त त्यो स्टेसनमा हामी क्लोजमा त्यही स्टेसनमा हुँदा हामीले गर्दै गएको न्युमेरिकल जुन सल्भ गर्दै गर्दै गएका छौँ त्यहाँ आउँदा चाहिँ एक्ज्याक्टली त्यही भ्यालु आउनु पर्यो। यदि त्यो भ्यालु आएको छैन भने तिम्रो बिचमा मिस्टेक भयो न्युमेरिकल भन्ने कुरा बुझ्नु। बुझ्यो कि बुझेन यति भनेको बुझ्यौ होइन? अब सबैले बुझ्यो नि होइन?
बुझेँ सर।
ल अब यति कसैले के भन्दै र होइन है? ल है त अब यति भइसकेपछि यो न्युमेरिकल अब यो त पछाडिको अब सल्भ गर, बाइचान्स आएन भने आउने 100% आउँछ, आएन भने चाहिँ अझै बुझेन भने सोद्धा हुन्छ है। यो यसरी हामीले 83 डिग्री 30 मिनट चेक गरियो। अब यसमा हुन सक्ने अर्को न्युमेरिकलको टाइप यहाँ हेर है त। त्यो क्वेसन एकचोटि सर र सबैले पढ त, सबैले पढ है एकचोटि। ल पढ्यो होला है सबैले, मैले एकचोटि सर पढ्छु। The following bearing were taken in the running a closed compass traverse while surveying in the Jhansi Allahabad. अनि त्यसपछि लाइन दिएको छ एबाट एबी भन्ने लाइन भनेको एबाट स्टार्ट भएर इए भनिसकेपछि यो क्लोज ट्राभर्स भन्ने कुरा बुझ्यो अथवा माथि भनेको पनि छ। त्यसरी के गरेको छ त भन्दा अघिको न्युमेरिकलमा चाहिँ हामीलाई क्वाड्रेन्टल बेरिङ सिस्टममा दिएको थियो भनेपछि हामीलाई के दिएको छ त भन्दा फर बेरिङ र ब्याक बेरिङ दिएको छ है। अनि त्यसपछि के भनेको भन्दा state the station which are affected by local attraction and by how much, determine the correct bearing. अनि अर्को ठाउँमा के सोध्यो भन्दा calculate the true bearing if the declination was 1 degree 30 minute west भनेको छ। यो क्वेसन गर्न सकिन्छ होला कि सकिँदैन होला भन त, कसैलाई आइडिया केही छ? कसैलाई के आइडिया छ? सबै गरिसकेको कुरा हो यो, हेर है। यस्तो मैले मिस्टेक भने कि भनेर झुकिनु पर्दैन, एकदम कन्फिडेन्टका साथ भने हुन्छ, एकदम हिचकिचाउनु पर्दैन। यस्तो होला जस्तो लाग्यो भने फ्याट्ट भनिहाल्ने।
सकिन्छ होला सर।
कसले भनेको?
सर भोज।
भोजले। ल एकचोटि भन त मलाई के गर्ने होला सर, र एकचोटि सर र भन त मलाई थोरै।
यसमा सर हाम्रो डी चाहिँ हाम्रो लोकल एट्र्याक्सन फ्री छ डीले, अनि त्यो डी लोकल एट्र्याक्सन फ्री छ भनेपछि फेरि डी को रिफरेन्समा अगाडि क्यालकुलेट गरेको चाहिँ अरू सबैको क्यालकुलेट गर्ने करेक्ट बेरिङ्सहरू। अनि ट्रु बेरिङको लागि चाहिँ हाम्रो यो वेस्टमा छ भनेपछि ट्रु बेरिङ हाम्रो माथि आएको करेक्टेड बेरिङ भनेको म्याग्नेटिक बेरिङ भयो, ट्रु बेरिङ माइनस वेस्ट यो डिक्लिनेसन गरेर चाहिँ म्याग्नेटिक बेरिङ माइनस यो डिक्लिनेसन गरेर चाहिँ ट्रु बेरिङ निकाल्ने।
एक्ज्याक्टली। ल भोजले भनेको एकदम ठिक छ है त। ल भनेको मतलब अहिले हामीले यो सेकेन्ड नम्बर क्वेसनसम्म गरेको जुन डिटरमाइन the correct bearing भन्ने छ, अब लोकल एट्र्याक्सन कुन कुन छ भन्ने कुरा, कुन कुनमा लोकल एट्र्याक्सन छ, कुन कुन चाहिँ लोकल एट्र्याक्सन छैन, अथवा कुनैमा कुनमा एफेक्ट गरेको छ कुनमा एफेक्ट गरेको छैन भन्ने कुरा प्रत्येक लाइनको हामीले डिफरेन्स निकालेर थाहा पाउन सकिन्छ। जुनमा 180 डिग्री छ त्यसमा चाहिँ गरेको छैन, जुनमा 180 डिग्री छैन त्यसमा गरेको छ भन्ने कुरा बुझिन्छ। अनि गरिसकेपछि हामीले के छ त भन्दा हाम्रो जुनमा छैन अथवा जुन इरर फ्री छ त्यो इरर फ्रीको रेस्पेक्टमा हामीले के गर्छौँ त भन्दा त्यो दुईटा स्टेसनको रेस्पेक्टमा हामीले बाँकी रहेको स्टेसनहरूमा पनि के गर्छौँ त करेक्सन लगाउँछौँ। करेक्सन लगाइसकेपछि के गर्छौँ त भन्दा प्रत्येक लाइनको के गर्छौँ त करेक्टेड फर बेरिङ र ब्याक बेरिङ निकाल्छौँ। अब यहाँ फर बेरिङ र ब्याक बेरिङ भने पनि अब तिमीलाई त थाहा छ कुनै पनि एउटा रेफरेन्स लाइनमा बनेको क्लकवाइज एङ्गल त्यो लाइनको बेरिङ हो जुन भनेको त फर लाइनले रिप्रेजेन्ट गरेको हुन्छ। यसलाई बेरिङ मात्र भने पनि फर बेरिङ भने पनि होल सर्कल बेरिङ भने पनि त यो एउटै हो नि। फर बेरिङ अहिले जुन दिएको छ नि हेर त, जुन डब्लुसिबीमा दिएको छ यो त बेरिङ भनेको त तिम्रो चाहे नर्थमा बनेको चाहे म्याग्नेटिकमा बनेको चाहे एउटा बेरिङ त बेरिङै हो नि। अब तिमीलाई थाहा भइसकेपछि यो यसमा यति इरर रहेछ भनिसकेपछि त यो म्याग्नेटिक मेरिडियनसँग बनाएको रहेछ नि त, अथवा यसले रिफरेन्स त म्याग्नेटिक मेरिडियनलाई मानेको रहेछ भन्ने कुरा थाहा पायो नि त। अनि त्यसपछि हामीलाई के दिएको छ त भन्दा डिक्लिनेसन दिएको छ। भनेको मतलब त्यहाँ जुन ठाउँमा सर्वे गर्दैछौ त्यो ठाउँमा चाहिँ म्याग्नेटिक मेरिडियन र ट्रु मेरिडियन बिचको डिफरेन्स भनेर हामीलाई कति दिएको छ त 1 डिग्री 30 मिनट वेस्ट दिएको छ। पहिला के गर्यो, करेक्सन लगायो। करेक्सन लगाएर के गर्यो त प्रत्येक लाइनको करेक्टेड फर बेरिङ र ब्याक बेरिङ निकाल्यो। अनि के गर्ने त, अनि हामीलाई फर्मुला थाहा छ तिमीहरूलाई, ट्रु बेरिङ भनेको के हो त म्याग्नेटिक बेरिङ प्लस माइनस के हो त डिक्लिनेसन हो। अनि माइनस कतिखेर युज गर्ने भनेको थिएँ मैले, वेस्ट आउने बित्तिकै माइनस, इस्ट आउने बित्तिकै प्लस भनेको थिएँ नि। जस्ट आएको हुन्छ नि यो करेक्टेड फर बेरिङ, यसमा प्लस माइनस गरिसकेपछि के गर्न सकिन्छ त हामीले त्यसको के निकाल्न सकिन्छ, ट्रु बेरिङ निकाल्न सकिन्छ। अहिलेको केसमा के छ त वेस्ट छ। वेस्ट भनिसकेपछि के गर्न पर्यो त नेगेटिभ गर्न पर्यो कि परेन, पर्यो नि। हो त्यसो गरेर के गर्न सकिन्छ त हामीले प्रत्येकको के गर्न सकिन्छ ट्रु बेरिङ पनि निकाल्न सकिन्छ। सकिन्छ कि सकिँदैन? अरू कसैलाई केही कन्फ्युज छ होला यो न्युमेरिकलमा? छैन होला नि। बुझ्यो कि बुझेन भन त?
छैन सर। बुझ्यो सर।
बुझ्यो नि होइन? मैले यसलाई एसाइनमेन्टमा राखिदिन्छु, चेक पनि गर्छु।
बुझ्यो सर।
अनि अर्को नेक्स्टमा चाहिँ मैले तिमीहरूलाई अब यो कम्पास सर्वेमा हामीले यति पढिन्छ होइन, प्र्याक्टिकल पनि गर्न मन लागे चाहिँ गरिन्छ कम्पासको, होइन भने अरूबाट हामी स्टार्ट गरिन्छ।